Guys, can I tell you something? Are you guys actually aware of your health or are you just ignoring it, thinking I will take care of it? Guys, let me tell you something very important, okay? Feeding yourself is not an expense, it is self investment. So धेरैजनाको माइन्डसेट चाहिँ कस्तो हुन्छ भने, मैले चाहिँ कम खाएँ भने, मैले चाहिँ कम ग्रोसरी गरेँ भने म चाहिँ धेरै पैसा सेभ गर्न सक्छु। तर ट्रुथ चाहिँ के हो भने हेल्थमा कट गरेर चाहिँ पैसा कहिले पनि सेभ हुँदैन है। यदि हजुरहरूले चाहिँ हेल्दी फुड्स, प्रोटिन्स, भिटामिनलाई चाहिँ एक्सपेन्सेस भन्नुहुन्छ भने फ्युचरमा हजुरहरूले त्यो सेभ गरेको पैसा छ नि, त्योभन्दा 5 or 6 times पैसा चाहिँ हस्पिटलमा गएर खर्च गर्नुपर्ने हुन्छ क्या। हेल्दी डाइटले चाहिँ हजुरहरूको बडीलाई चाहिँ एकदमै स्ट्रङ बनाउँछ, हाइड्रेटेड राख्छ, इनर्जी दिन्छ र तपाईँलाई लेस बर्नआउटमा धेरै काम गर्न हेल्प गर्छ। हेल्दी बडी भयो भने चाहिँ फोकस बढ्छ, प्रोडक्टिभिटी बढ्छ, होइन? र मेन इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँहरू मेन्टली पनि स्ट्रङ हुनुहुन्छ है। र अनहेल्दी भयो भने चाहिँ, होइन, थकाइ मात्रै, स्ट्रेस, होइन, र काम गर्न पनि मन नलाग्ने, मन लाग्दै लाग्दैन है। सो सम्झनुहोस् कि जङ्क फुड कट गर्नु is saving and healthy food cut गर्नु is a loss. तपाईँको बडी नै तपाईँको सबैभन्दा ठुलो एसेट हो, होइन? Without health, no job, no dreams, no success matters. त्यसैले पहिला इन्भेस्ट गर्नु अगाडि आफ्नो हेल्थमा इन्भेस्ट गर्नुहोस्, because health is not a cost, health is the foundation of everything. Lastly, invest in yourself, your future will definitely thank you. Guys, can I tell you something? You guys actually aware of your health or are you just ignoring it, thinking I will take care of it? Guys, let me tell you something very important, okay? Feeding yourself is not an expense, it is self investment. So धेरैजनाको माइन्डसेट चाहिँ कस्तो हुन्छ भने, मैले चाहिँ कम खाएँ भने, मैले चाहिँ कम ग्रोसरी गरेँ भने म चाहिँ धेरै पैसा सेभ गर्न सक्छु। तर ट्रुथ चाहिँ के हो भने हेल्थमा कट गरेर चाहिँ पैसा कहिले पनि सेभ हुँदैन है। यदि हजुरहरूले चाहिँ हेल्दी फुड्स, प्रोटिन्स, भिटामिनलाई चाहिँ एक्सपेन्सेस भन्नुहुन्छ भने फ्युचरमा हजुरहरूले त्यो सेभ गरेको पैसा छ नि, त्योभन्दा 5 or 6 times पैसा चाहिँ हस्पिटलमा गएर खर्च गर्नुपर्ने हुन्छ क्या। हेल्दी डाइटले चाहिँ हजुरहरूको बडीलाई चाहिँ एकदमै स्ट्रङ बनाउँछ, हाइड्रेटेड राख्छ, इनर्जी दिन्छ र तपाईँलाई लेस बर्नआउटमा धेरै काम गर्न हेल्प गर्छ। हेल्दी बडी भयो भने चाहिँ फोकस बढ्छ, प्रोडक्टिभिटी बढ्छ, होइन? र मेन इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँहरू मेन्टली पनि स्ट्रङ हुनुहुन्छ है। र अनहेल्दी भयो भने चाहिँ, होइन, थकाइ मात्रै, स्ट्रेस, होइन, र काम गर्न पनि मन नलाग्ने, मन लाग्दै लाग्दैन है। सो सम्झनुहोस् कि जङ्क फुड कट गर्नु is saving and healthy food cut गर्नु is a loss. तपाईँको बडी नै तपाईँको सबैभन्दा ठुलो एसेट हो, होइन? Without health, no job, no dreams, no success matters. त्यसैले पहिला इन्भेस्ट गर्नु अगाडि आफ्नो हेल्थमा इन्भेस्ट गर्नुहोस्, because health is not a cost, health is the foundation of everything. Lastly, invest in yourself, your future will definitely thank you.